10मा त 10 हो यो। यसमा चाहिँ एकदम राम्रो फिल्म छ।
भावुक त आमाको सिनले धेरै टच भयो।
नेपालमा छोराछोरीलाई विदेश पठाउनुहुन्छ कि नै?
नै नपठाउने, लोकसेवा पढाएर यहीँ गराउने।
जहाँ हामीले सोच्दै सोचेको थिएनौँ कि उहाँहरू रुनुहुन्छ होला भनेर, त्यहाँ पनि होइन उहाँहरूको एकदम मन छोएको पायौँ।
विभिन्न यति धेरै टेन्सन जस्तो मतलब खुसी नै हुनुहुन्न कि वर्षाजी
अहिले जोडी नभए यसलाई ट्रोल गराउनुहोस्, जे गराउनुहोस् होइन, तपाईँहरूको to each to their own.
कस्तो लाग्यो तपाईँलाई film?
So it's very best and he is my dad. भाइ अस्ट्रेलियामा छ।
अनि यो फिल्म हेर्दाखेरि चाहिँ भाइलाई चाहिँ कतिको सम्झिनु भयो?
धेरै नै मिस गऱ्यौँ। अनि literally this is the reality of today's world of our country. So पूर्णबहादुरको सारङ्गी अलि पहिलाको कथा थियो भने this is the reality. So I would like to give 10 out of 10. And यो मुभी चाहिँ सबैजनाले विथ फ्यामिली हेर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ।
तपाईँलाई कुन पात्रले चाहिँ सबैभन्दा धेरै भावुक बनायो film?
Definitely the situation of our family and friends. जस्तो छोराको पार्ट पनि रह्यो, आमा बाउको पार्ट पनि रह्यो होइन। अब त्यसमा जुन छोराले भन्दै थियो तपाईँहरूले मलाई हुर्काउँदाखेरि के के एक्सपेक्ट गर्नुभएको थियो, म आज अमेरिकामा आएर के गरिरहेको छु, मैले मेरो ड्याडी ममलाई प्राउड गर्न सकिनँ टाइपको moment. So everybody has that moment in life, their parents have that kind of feelings for the child, but when we became a grown-up kind of person and we do have our own story, so we may not be able to fulfill the desire or the dream that our parents had sent for us.
Thank you so much.
Yes, thank you.
कस्तो लाग्यो हजुरहरूलाई फिल्म?
एकदमै राम्रो छ।
अब कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने कुरा पनि देखायो र कानुन को सानो मिस्टेकले गर्दाखेरि ठुलो चाहिँ सजाय हुनसक्छ भन्ने कुरा पनि देखायो। र यो फिल्मले चाहिँ के भन्दाखेरि हाम्रो नेपालीहरू जसरी चाहिँ बाहिर धेरै सन्तानहरू बाहिर भएर चाहिँ गइरहेको छन् छोराछोरीहरूलाई हेर्नको लागि, हो त्यो बेलामा पनि कसरी चाहिँ आफूले चाहिँ सबै कुराहरू जान्नुपर्छ भन्ने कुरा पनि सन्देश पनि दिएको छ। त्यसैले चाहिँ सम्पूर्ण यो फिल्ममा सम्पूर्ण कुरा छ चाहिँ। त्यसैले चाहिँ यो फिल्म चाहिँ अहिलेसम्म मैले हेरेको फिल्महरूमध्ये मलाई चाहिँ अत्यन्तै उत्कृष्ट लाग्यो। धेरै राम्रो फिल्म छ।
फिल्मभित्र नि सबैभन्दा उत्कृष्ट पात्र को लाग्यो तपाईँलाई?
अब बिपिनको त हामीले धेरै फिल्म हेर्छौँ होइन, बिपिनको त उसको खारिएको कलाकार, अत्यन्तै खारिएको कलाकार छ। त्यसमध्ये पनि अब अर्को कलाकार हाम्रो जो वकिल बन्नु भएको छ उहाँको पनि धेरै राम्रो छ, धेरै राम्रो।
यदि तपाईँले रेटिङ गर्नु पर्यो भने 10मा चाहिँ कति दिनुहुन्छ यो फिल्मलाई?
अनि 10मा त 10 हो यो। यसमा चाहिँ एकदम राम्रो फिल्म छ, उत्कृष्ट फिल्म छ है।
कस्तो लाग्यो नानु तिमीलाई फिल्म? रुनु भयो कि नै फिल्म हेरेर? Thank you so much हजुरलाई। कस्तो लाग्यो?
धेरै राम्रो बनेको छ। अहिले धेरै पछि आएर जो राम्रो राम्रो फिल्महरू बनिरहेछ भनौँ न।
नेपाली फिल्मले नै अब धेरै राम्रो हिन्दी फिल्महरूलाई नै
फ्लप खुवाउने खालको एकदमै राम्रो
भइसक्यो।
फिल्म हेर्नुभयो, फिल्म हेरेपछि के सन्देश पाउनुभयो अन्तिममा?
के सन्देश भन्ने, अब त्यही हो, आफ्नो सन्तानलाई कति माया गरेर।
हजुर, मार्केटमा एक प्रकारको चर्चा भइरहेको थियो होइन, त्यो पाउनुभयो कि तेल भिसा भनेको चाहिँ अलिक फरक पाउनुभयो?
अलिक फरकै पाइयो नि। अब जे सोचिन्छ त्यो होइन रहेछ होइन। अब सबै शब्दमा बयान गर्न सक्दिनँ। जे होस् फिल्म एकदम राम्रो बनेको छ, सबैले हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
कस्तो लाग्यो हजुरलाई फिल्म?
फिल्म धेरै नै राम्रो लाग्यो।
अनि फिल्म हेर्दा कतिको भावुक हुनुभयो, कतिको हाँस्नुभयो?
अब त्यो त कतै न कतै भविष्यको आफैलाई मेल खान आउने कहानी हो कि जस्तो पनि लाग्यो होइन।
तपाईँको छोराहरू अमेरिका अस्ट्रेलिया हुनुहुन्छ?
मेरो बाबु अस्ट्रेलिया छ।
अब तपाईँले यो फिल्म हेर्दै गर्दाखेरि कतिको छोरालाई चाहिँ मिस गर्नुभयो?
कतिपय कुरा त आमाले आफ्नो बच्चालाई कति मिस गर्छ त्यो त बयान गर्नै छ।
अनि तपाईँलाई तेल भिसा फिल्म हेरेपछि अब तेल भिसामा विदेश जान चाहिँ कतिको रहर लाग्यो कि लागेन? अब
त्यो त मायाले तान्ने कुरा हो नि, एउटा फिल्म हेर्दैमा आफ्नो मायाबाट टाढा हुने त कुरै हुँदैन।
फिल्म हेरेर के म्यासेज पाउनुभयो तपाईँले यसबाट?
यसबाट चाहिँ मेन मैले बुझेको चाहिँ एउटा कल्चर र अर्को कल्चरमा कति डिफ्रेन्स हुँदो रहेछ। सबै कुरा सबै ठाउँमा कसैले पनि बुझेको हुँदो रहेछ। सबै कुरा सबै ठाउँमा नबुझ्दा पनि निर्दोष हुँदा पनि केही अप्ठ्याराहरू भोग्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ।
अब यदि तपाईँले रेटिङ गर्नु पर्यो भने चाहिँ यो फिल्मलाई 10मा कति दिनुहुन्छ?
9।
9। Thank you so much हजुर।
एकदमै राम्रो छ मुभी ओभरअल। म चाहिँ सबैजनालाई आएर हेर्नु भनेर भन्छु, मस्ट वाच मुभी हो, एकदमै राम्रो छ।
के चाहिँ मन पर्यो?
सबै इभन सबैजनाको एक्टिङ एकदमै राम्रो छ, एक्टिङ पनि राम्रो छ, कमेडी पनि छ। कति ठाउँमा आँखाभरि आँसु भएर आँखाबाट आँसु बगाउन चाहिँ मैले सकिनँ होइन, तर ओभरअल सब एकदमै राम्रो, एकदमै overall. Thank you so much.
राम्रो छ।
फिल्म हेरेर कतिको हाँस्नुभयो, कतिको रुनुभयो?
हाँसियो, धेरै हाँस्यो।
रुन चाहिँ रुनु भएन?
रुन आएको थिएँ।
फिल्ममा सबैभन्दा कुन कुन पात्रले चाहिँ तपाईँलाई उत्कृष्ट गरे जस्तो लाग्यो?
त्यो लास्टको।
लास्टको कसको?
त्यो उ गर्दा।
आन्टीको मन पर्यो, जजको मन पर्यो, अनि कसको मन पर्यो? लोयरको मन पर्यो।
त्यो जेलबाट निस्किँदा।
जेलबाट निस्किँदा खुसी लाग्यो?
रेटिङ गर्नु पर्यो भने कति दिनुहुन्छ 10मा?
9.5।
यो फिल्म हेरेपछि के पाउनुभयो, केही म्यासेजहरू के बुझ्नुभयो तपाईँले?
कसले गर्दा आउनुभएको ल फिल्म हेर्न आज भन्नु त? फिल्म हेर्न तेल भिजा जाउँ भनेर भन्नुभयो।
बाबाले गर्दा आउनुभएको? Thank you so much. कस्तो लाग्यो हजुरलाई?
It was very impressive, I loved it.
अनि सबैभन्दा राम्रो चाहिँ कुन पात्र लाग्यो फिल्मभित्र?
मलाई आमाले लयरले आमालाई निकालेको मन पर्यो।
कति बेला तपाईँ इमोसनल हुनुभयो, कति बेला धेरै हाँस्नुभयो?
हाँस्नु त धेरै आएको, हाँस्नु त धेरै लागेको थियो, तर रुन चाहिँ रुइनँ, टच चाहिँ भएको थियो।
रेटिङ गर्नु पर्यो भने कति दिनुहुन्छ 10मा?
10।
Thank you so much हजुरलाई। कस्तो लाग्यो हजुरलाई film?
It was nice. I loved the lawyer that she was telling her client was innocent.
Film हेर्न चाहिँ कसले गर्दा आउनुभएको तपाईँ?
Because of my mother I came.
अब साथीहरूलाई फिल्म हेर्न जाने भन्ने कि नभन्ने?
I will tell.
अब यो फिल्म हेरेपछि के म्यासेज पाउनुभयो तपाईँले? कस्तो लाग्यो तपाईँलाई?
धेरै धेरै राम्रो छ। अहिलेको नेपालीको कन्टेन्टमा चल्नुपर्ने फिल्म नै बनाउनु भएको छ होइन, सुनि सुनाई कहानी राम्रो छ एकदम।
अनि कुन पात्र चाहिँ तपाईँलाई सबैभन्दा उत्कृष्ट लाग्यो फिल्मभित्र?
लयर।
लयर नै। अनि कुनै सिन हेर्दाखेरि सबैभन्दा धेरै कुन सिनले चाहिँ भावुक बनायो तपाईँलाई?
भावुक त आमाकै सिनले, आमाको सिनले धेरै टच भयो।
सबैभन्दा धेरै कति बेला हाँस्नुभयो?
मुसा जेलभित्र छिर्दा र फेरि आमा पनि यता छिर्दा।
अनि त्यसपछि तपाईँले जब बिपिन कार्कीको डबल रोल हेर्नुहुन्छ नि, अनि त्यो डबल रोल कस्तो लाग्यो तपाईँलाई?
डबल रोलमा बिपिन कार्की छन्, बाउको रोलमा बेस्ट।
अनि यो फिल्मबाट तेल भिसा भनेको के बुझ्नुभयो अन्तिममा?
तेल भिसा भनेको के बुझ्यो भने बच्चा बच्चीलाई आफैसँग राख्नुपर्ने रहेछ होइन, पठाउन चाहिँ नहुने रहेछ कि जाने सँगै जाने, त्यही बुझ्यो।
नेपालमा छोराछोरीलाई विदेश पठाउनुहुन्छ कि नै?
नै नपठाउने, लोकसेवा पढाएर यहीँ गराउने।
अब रेटिङ गर्नु पर्यो भने यो फिल्मलाई चाहिँ कति दिनुहुन्छ?
म दिएँ 8।
Thank you so much हजुरलाई।
रिचाजीबाटै जाउँ होइन, के कस्तो छ आजको व्यापार बिजनेस थोरै?
आज चाहिँ मर्निङ सोदेखि लिएर अहिले लगभग होइन 3 आफ्टरनुन मटिनी सो के भन्छ होइन, म्याटिनी सो के भन्छ नि टिपिकल वर्डमा। आजसम्म अहिलेसम्म चाहिँ एकदम राम्रो रेस्पोन्स पाएको छ होइन। हामी त कतिपय सिन चाहिँ सँगै दर्शकहरूसँग बसेर पनि हेऱ्यौँ होइन। अनि के कुराहरू फिल भयो भन्दा जहाँ हामीले सोच्दै सोचेको थिएनौँ कि उहाँहरू रुनुहुन्छ होला भनेर, त्यहाँ पनि होइन उहाँहरूको एकदम मन छोएको पायौँ। त्यसपछि आएर सिम्पल ह्युमर लाग्थ्यो, तर त्यो सिम्पल ह्युमरलाई पनि दर्शकहरूले एकदमै इन्जोय गरेको पायौँ होइन। त्यही भएर आफूलाई पनि के ए यस्तो पनि हुँदो रहेछ भन्ने चाहिँ मैले चाहिँ एउटा पाएँ कि एउटा फिडब्याक त्यस्तो पाएँ मैले चाहिँ।
हजुर, ओके। र यता विपिनजीलाई सोधौँ होइन, कस्तो फरक, कस्तो अनुभव बटुलिराख्नु भएको छ तेल भिजा मार्फत चाहिँ दर्शकहरूको माया पाउनु भएको?
होइन, दर्शकहरू हेरेर निक्लिनु भएको दर्शकहरूले राम्रो उत्कृष्ट प्रतिक्रियाहरू दिइरहनु भएको छ होइन। हाम्रो कामहरूको चाहिँ राम्रो चाहिँ भनिदिनु भएको छ, सबै फिल्मलाई ओभरअल नै राम्रो भन्नुभएको छ, इन्जोय गर्नुभएको छ। हामी आफै भेट्यौँ त्यहाँनिर, अथवादेखि हामीले आफ्नो फिल गरौँ भन्नुभएको छ होइन। त्यो एकदमै खुसी छु, खुसी छौँ, दङ्ग छौँ भनौँ न।
त्यो बिपिनजीको बेबी चाहिँ मिसिङ हुनुभयो नि त, हामीले धेरै मिस गरिरहेको छौँ उहाँलाई होइन।
हिजो हुनुहुन्थ्यो, हिजो तपाईँहरू आउनु भएन, त्यो कारणले गर्दा
हिजो बेबी नभेटेको?
बेबी भने वर्षा
वर्षाजी बेबी होइन त फिल्मको?
ए
हो, त्यही भएर बिपिन दाइ यति धेरै टेन्सन जस्तो मतलब खुसी नै हुनुहुन्न कि वर्षाजी अहिले एकदम खुलेर खुलस्त बोल्नुहुन्थ्यो होइन, आज फेसमा स्माइलै छैन दाइ।
अहिले जोडी नभएर होला।
होइन, त्यस्तो पनि होइन होइन, स्माइल त एकदमै स्माइलै छु है, म एकदमै खुसी नै छु, दङ्गै छु।
वर्षाजी नभएर।
अनि
भन्दा स्याड देखिनु भएको छ।
त्यो तपाईँको नजर चाहिँ स्याड होला।
मात्र शब्द मात्र निस्किएको छ, त्यो एक्सप्रेसन देखिया छैन के।
ए हो?
हजुर।
ए, त्यस्तो देखिएको छ भने त अब मैले गर्न केही पनि सक्दिनँ।
होइन होला त्यस्तो त, म चाहिँ बेबी भनेर बच्चा सम्झिरहेको कि।
म
ओके, बेबी होला चाहिँ हामी वर्षाजीलाई भनिरहेको थियौँ।
त्यस्तो भयो नि त, डबल प्रेसर भयो नि त बिपिनलाई, किनभने यता पूजादी पनि हुनुहुन्न होइन, यता वर्षा पनि हुनुहुन्न, अनि दुईजना दुईतिर रहेर एकदम प्रमोट गरिरहेछन्, सायद त्यही भएर होला।
हो
हामी छौँ नि त,
हामी छौँ
हजुर, ओके। रिचाजीको साथमा चाहिँ तपाईँ कतिको मजाले खुलेर हिँडिराख्नु भएको छ अहिले उहाँको साथमा?
अब हिँडिरहेको छौँ हामी, हिजो पनि दिनभरि रातिसम्मै सँगै नै थियौँ होइन, सँगै।
सँगै डिनर खाएको है।
ए
अनि त्यहाँ पनि आज पनि अब देखिहाल्नु भयो हामी सँगसँगै जस काठमाडौँमा चाहिँ अहिले म रिचाजी लगायत अरू अरू साथीहरू यसरी हिँडिरहेको छौँ। उहाँहरू चाहिँ यता नभएर हो होइन, हामीसँग अथवादेखि यहाँ सँगै नभएर हो, आउट अफ भ्यालीतिर हुनुभएको भएर हो, त्यस्तो अरू केही पनि होइन।
हजुर हजुर, ओके
ओके, जोडीसँग त कुरा भयो होला नि त तपाईँलाई, वर्षाजी अनि त्यसपछि पूजा चन्दीसँग कुरा भयो होला नि त, के भन्नुभयो?
पूजा त राति कुरा भएको थियो हाम्रो।
हिजो
के भन्नुभयो त? वर्षाजीले के भन्नुभयो, पूजा चन्दीले के भन्नुभयो?
वर्षाजीले पनि अब फिल्मको कस्तो रिभ्यूहरू आइरहेको छ नि भन्नुभएको थियो, दिजूले पनि त्यही भन्दै हुनुहुन्थ्यो, पूजा दिदीले पनि होइन। हामी बेलुका सबैजना नै कुरा गऱ्यौँ होइन।
ओके। त्यो रिचाजीलाई है, जस्तै फिल्म बनाउनु चाहिँ ठिकै छ होइन, सजिलै छ, तर रिलिज गर्न चाहिँ महाभारतै हुन्छ भन्ने सुनेको थिएँ मैले। तपाईँले यो हुन्छ नि धेरै वर्ष पछाडिको अनुभव गर्नुभयो होला यो कुरा होइन, के भन्न चाहनुहुन्छ यो अनुभवलाई लिएर चाहिँ अहिले कस्तो कस्तो भइरहेछ त?
हो त्यो भन्छ नि एउटा, कसले मलाई भनेको थियो, तर कस्तो राम्रो मनमा गऱ्यो कि लेबर पेन जस्तो हुन्छ होइन, बेबी हो यो फिल्म चाहिँ होइन, बेबी जन्मिनुभन्दा अगाडि चाहिँ लेबर पेन हुन्छ रिलिजमा भनेको एक्ज्याक्टली त्यस्तो फिल भयो होइन। कतिपय बाधा, अडचन, सङ्घर्ष, नचाहिँदो च्यालेन्जेस है, त्यो पार गरेर त्यो सबैलाई पन्छ्याएर चाहिँ आज हामी दोस्रो दिनमा छौँ होइन। यो च्यालेन्जेस आउँछ थाहा थियो, दुःख यति धेरै हुन्छ भन्ने थाहा थियो, तर I think अलि अननेसेसरी दुःखहरू पनि भयो होइन। तर हामी खुसी छौँ किनभने यी सबै दुःख, बाधा, अडचनलाई पन्छ्याएर जब दर्शकहरूले हामीलाई स्याबासी दिनुहुन्छ नि, त्यो सब दुःख बिर्सिँदो रहेछ कि।
हजुर हजुर, ओके। यता बिपिनजीलाई चाहिँ होइन, जस्तै बुवा बिपिन कार्कीको रूपमा चाहिँ दर्शकले एकदम धेरै रुचाउनु भयो कि छोरा गौरव?
होइन, दुवै नै रुचाउनु भएको छ होइन। कसैले अब सबैको एउटै चाहिँ टेस्ट हुँदैन होइन, अनि फरक फरक हुने भएको भएर कसैले बुवालाई पनि राम्रो भन्नुभएको छ, बुवाको यसमा इन्जोय गरेँ भन्नुभएको छ, कतिपयले कस्तो इनोसेन्ट दुवैतिर मिलाउन खोज्ने कस्तो माया लाग्दो क्यारेक्टर पनि भन्नुभएको छ होइन। त्यो कारणले गर्दा अब फरक फरक मान्छेको फरक फरक रिभ्यूहरू छ, जस दुवैलाई नै मन पराइदिनु भएको छ।
ओके ओके, जस्तै अब हुन्छ नि अमेरिकामा चाहिँ फिल्म कहिले रिलिज हुँदैछ या त हुन्छ नि उहाँ चाहिँ पूजा चन्दजीले चाहिँ कहिले हेर्न पाउनुहुन्छ, उहाँको तपाईँको साथीभाइ टिमले चाहिँ कहिले हेर्न पाउनुहुन्छ त फिल्म?
अब अहिले चाहिँ हामीले वर्ल्ड वाइड रिलिज गर्दाखेरि यसलाई चाहिँ 1 विक पछाडि रिलिजको टार्गेट राखेको छौँ अहिलेसम्मको प्लानिङ होइन। अनि अब सबैजना सँगै बसेर हेर्न मन छ, अब कतिको जुर्छ, तर हामी यतै भए पनि पूजा दिदीले लिड गरेर, अनि हाम्रो अरू अरू पनि टिम मेम्बर छन् कि, जस्तै विक्रान्त श्रेष्ठ हुनुहुन्छ होइन, उहाँ चाहिँ नाम्लो फिल्म्सबाट हाम्रो इक्विपमेन्ट पार्टनर पनि हो, उहाँ टेक्निकल पार्टनर, उहाँले पनि लिड गर्न सक्नुहुन्छ होइन। हामी सकभर सँगै बसेर हेर्न चाहन्छौँ, यदि भएन भने चाहिँ उहाँहरूले मजाले त्यहाँ लिड गरेर देखाउनु।
ओके, सोको विषयमा नि सोधौँ न अहिले होइन, नेपाली फिल्म एकदम चलिरहेछ, पूर्णबहादुरको सारङ्गी, रसो दीर्घ, आजबाट तेल भिसा पनि आयो। सोहरू चाहिँ कतिको आफूलाई चाहेको इच्छा हिजोबाट, सरी हिजोबाट होइन, आफूले सोचेको जस्तो सोहरू पाउनु भएको छ कि छैन, कतिको सन्तुष्ट हुनुहुन्छ?
मेन चाहिँ अब डर के थियो भने अब अलरेडी दुइटा होइन फिल्महरू राम्रो चलिरहेछ, अब हाम्रो चाहिँ फ्रेस फिल्म हो के होला भन्ने लागेको थियो, तर कस्तो सरप्राइजिङली धेरै सोज पाइयो होइन। धेरै सोजमा पनि दर्शकहरूको जुन अकुपेन्सी छ त्यो एकदम आशावादी नै छ, त्यसकारण हो अलिकति सरप्राइजिङ चाहिँ भयो कि हामीले सोचेको थिएनौँ कि हामीले यति धेरै सोज पाउँछौँ भनेर।
हजुर, त्यो चाहिँ क्रिटिक्सहरूको हुन्छ नि तर्फबाट जाउँ न, जस्तै एकदमै राम्रो कम्प्लिमेन्ट सँगसँगै हुन्छ नि अलिकति क्रिटिकलवाला कम्प्लिमेन्ट चाहिँ यहाँले कस्तो कस्तो पाइराख्नु भएको छ?
अनेस्टली भनौँ है त, अब यसलाई ट्रोल गराउनुहोस्, त्यही गराउनुहोस् होइन, तपाईँहरूको to each to their own. हामीलाई चाहिँ सुरुवाती यो तेल भिसाको अनाउन्समेन्टदेखि फिल्मिङदेखि पोस्टदेखि रिलिजको सङ्घारसम्म चाहिँ अलिकति पुरानो होइन, 10 वर्ष ग्याप भइसक्यो, के बनायो होला यिनीहरूले, त्यही पुरानो ढर्रा होला भनेर अलिकति विश्वास नगरेको अवस्था, अलिकति अन्डर एस्टिमेसन चाहिँ थियो कि होइन। अनि जब ट्रेलर आयो होइन, तिनवटा गीत आएपछि पनि जब ट्रेलर आयो ए केही छ है फिल्ममा, केही हुनसक्छ भन्ने अलिकति आशा पलायो कि दर्शकहरूमा। तर जब मुभी रिलिज भयो हिजोदेखिबाट धेरैजना जसले चाहिँ हामीलाई अन्डर एस्टिमेट गर्नुभएको थियो, अलिकति कम विश्वास गर्नुभएको थियो, उहाँहरूले चाहिँ ए ल तपाईँहरूले जस फिल्म चाहिँ राम्रो बनाउनु भएको रहेछ भन्नुभयो कि।
बिपिन दाई, अन्नपूर्ण खरेल र रिचा घिमिरेमा के छ फरक?
त्यो त धेरै फरक छ नि, उहाँले गर्नुभएको पात्र र उहाँ रियल र रिल भने जस्तो नै हो।
समानता चाहिँ के छ त, सिमिल्यारिटिजहरू के के देख्नुहुन्छ?
सिमिल्यारिटी त अब उहाँले गर्नुभएको पात्र हो होइन, पक्कै पनि त्यो त धेरै सिमिल्यारिटिज पनि छन्।
जस्तै अन्नपूर्ण खरेल चाहिँ एकदमै स्ट्रङ होइन, एउटा हुन्छ नि एकदम राम्रो भोइस आउट गर्ने होइन, एकदम राम्रोसँग बोल्ने एउटा पर्सनालिटी देखिन्थ्यो होइन फिल्ममा। रिचाजी चाहिँ कतिको त्यस्तो हुनुहुन्छ रियल लाइफमा?
रिचाजी पनि त्यस्तै हुनुहुन्छ, रिचाजी पनि जे होस् आफ्नो कुराहरू स्पष्ट नै भन्नुहुन्छ, स्पष्ट वक्तै हुनुहुन्छ।
हजुर, ओके। र बिजनेस वाइजको पनि कुराकानी सोधौँ न त जाँदा जाँदै होइन, के छ त शुक्रबार शनिबारको ठ्याक्क यति यति कमायो है भनेर पनि हाल्ने चलन छ अहिले त, ट्रेन्डै यस्तो भइसकेको छ होइन। हजुर,
हिजोको रातिको कलेक्सन मलाई थाहा भएन, आजको I think मर्निङभन्दा 11 एएमको सोदेखिबाट हाउसफुल हुन थालेको छ होइन। ट्याक्क आकलन गरेर यति नै भन्ने अवस्था छैन, तर हिजोको भन्दा ओभरफ्लो चाहिँ आज राम्रो छ।
ओके,
विपिनजी, पाइपलाइनको प्रोजेक्टहरू के के छन् त्यो भन्नुहोस् न।
पाइपलाइनको प्रोजेक्टहरू त अब म कर्माको सुट गर्न गइरहेको छु चाँडै नै, त्यहाँपछिबाट पहाड गर्दैछु। पहाड
त्यो दुईवटा बाहेक अरू फिल्म साइन छैन अहिले?
साइनै त छैन, तर अब जो मौखिक साइन भइसकेका छन्।
स्क्रिप्ट त कति आएको छन्, कति आएको छन्
के पूजा के अरे रिचा दिदीलाई सबै थाहा छ क्या?
के उहाँको अफिसमा यति धेरै स्क्रिप्ट छ अरे होइन। मैले पनि भने मेरो हस्बेन्डले भने हो शङ्कर घिमिरेले, उहाँले चाहिँ के भन्नु भने विपिनजीलाई यति धेरै अफर्स आउँछ र उहाँ हामीसँग युएस स्केड्युल हुँदाखेरि पनि उहाँलाई साइन गराउन सुटिङमा धेरै प्रड्युसर्स डिरेक्टर्स आउनुहुन्थ्यो क्या, त्यही पनि थाहा भयो उहाँलाई अफरको कमी छैन, उहाँलाई धेरै अफर आउँछ तर सेलेक्टेड भएर चाहिँ फिल्म
ए हजुर, ए हजुर,
ज्वाइँ पनि हुन्छ
खेल्नुहुन्छ।
जस्तो विपिनजी, जस्तो तपाईँ स्क्रिप्ट स्वयं व्यक्तिगत रूपमा पढ्नुहुन्छ कि तपाईँको टिमले चाहिँ डिस्कसन गर्छ क्या, के छ यो?
होइन, म व्यक्तिगत रूपमै हो, व्यक्तिगत रूपमै हो नि त, यहाँहरू सबैलाई थाहा छँदैछ। टिमभन्दा पनि म एक्लैले नै हो, मेरो त के हुने र म जोइन भएपछि चाहिँ टिम हुन्छ।
हजुर, जस्तो एउटा स्क्रिप्ट पढ्न, एउटा फिल्मको 2-2.5 घन्टाको फिल्मको स्क्रिप्ट पढ्न कति समय लाउनुहुन्छ प्राय?
त्यो हेरेर हुने रहेछ। त्यो चाहिँ अब स्क्रिप्टको फ्लो कसरी छ, कसरी लेखिएको छ, कुनै अब कस्तो सिचुएसनमा छु म पढिराखेको भन्ने खालको कुरा हुन्छ। सामान्यतया म 2-3 घन्टादेखि लिएर 2-3 दिन 2-3 महिनासम्म पनि लाग्छन्।
हो। सबैभन्दा लामो धेरै दिन लागेको स्क्रिप्ट कुन थियो?
त्यो त अहिले मलाई याद भएन, अब धेरै नै हो।
हरि
किन हरि चाहिँ किन
हरि त्यस्तो लाग्यो।
अनुमान गर्नु
होइन, हरि त झन् एकदम छिटो, सबभन्दा छिटो पढेको script।
छिटो लाग्यो।
Okay, thank you so much. र यो अडियन्सले माया यति धेरै दिइराख्नु भएको छ, अझ बढी माया सफलता मिलोस्, शुभकामना तपाईँहरूलाई।
Thank you guys, thank you, thank you.
हस्, thank you.